व्यावसायिक लगानी मैत्री वातावरण तयार हुनुपर्छ। मैत्री मौद्रिक नीतिले मात्रै सबै कुराहरू सम्बोधन गर्दैन।
सेयर बजारलाई चाहिँ अनुत्पादक भन्ने खालका कुरा पनि सुनिन्छन् कहिलेकाहीँ, कहिलेकाहीँ जुवाघर पनि भनिन्छ। यहाँको दृष्टिकोणमा के लाग्छ यहाँलाई?
अब अहिले सिङ्गल डिजिटमा ब्याज घटिरहँदा पनि तपाईँको प्रत्येक हप्ता भने जस्तो तपाईँको राष्ट्र ब्याङ्कले पैसा तानिरहेछ, फ्रिज भएर। यो हिसाब देशमा लगानी गर्दाखेरि कन्ज्युम गर्ने मान्छे त चाहियो नि, कन्ज्युम गर्ने एउटा एरिया त चाहियो नि। मेन एरिया जसले फेसनेबल एरिया छ, जसले सबभन्दा बढी कन्ज्युम गर्छ, त्यो चाहिँ त्यो पुरै फ्याक्टरै बाहिर छ। यो चाहिँ कस्तो भने आर्टिफिसियल व्यापार, कसैलाई फाइदा लिने छन्, त्यसमा पनि सेयर बजारमा पनि धेरै मान्छेहरू छन्, लगानी गर्ने छन्, तर यो हाम्रो बाहिरको जस्तो रियलिस्टिक लगानी भएन के।
नमस्कार, अर्थ संसारको अर्थ बहसमा स्वागत छ। म महेन्द्र साई। हामी विविध विषयवस्तुमाथि केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। आज हामी अर्थ संसार बहसमा नेपाल फ्रेट फरवार्डर एसोसिएसनको अध्यक्षज्यूसँग कुराकानी गर्दैछौँ। हाम्रो पाहुनाका रूपमा अध्यक्ष राजेन्द्र संग्रौला हुनुहुन्छ। उहाँसँग हामी यो उहाँहरूको 31औँ कार्गो डे र समग्र अर्थतन्त्रको र निजी क्षेत्रको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। अध्यक्ष, उहाँलाई स्वागत छ। नमस्कार।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
अब यो फ्रेट फरवार्डर एसोसिएसन के हो, यसले के काम गर्छ, कस्तो कस्तो कामहरू गर्दै आएको छ, यसले कसरी काम गरिराखेको छ, यो विषयमा बताइदिनु न।
सरल भाषामा बताउँ, किनकि अब यो फ्रेट फरवार्डर एसोसिएसन, फ्रेट भन्ने नै शब्द धेरै व्यक्तिहरूले नबुझेको शब्द हो। हामीले पनि धेरै मिडियाहरूलाई, धेरै बाइङ हाउस मतलब बिजनेस हाउसहरूलाई बुझाइरहेकै अवस्था हो। यो संस्था चाहिँ कार्गो व्यवसायीहरूको छाता सङ्गठन हो। यहाँ यो हाम्रो नेपालमा एउटै मात्रै संस्था छ कार्गो व्यवसायीहरूको, त्यो भनेको फ्रेट फरवार्डर एसोसिएसन। यसमा 130वटा हाम्रा सदस्य कम्पनीहरू हुनुहुन्छ र त्यस अर्को चाहिँ एसोसिएट दुईवटा क्याटेगोरीमा छ हामीले सदस्यहरू। एउटा चाहिँ जनरल मेम्बरको रूपमा 130जना छन् भने एसोसिएट मेम्बरमा 10वटा मेम्बर कम्पनीहरू छन्, जुन चाहिँ देशैभरि छरिएर बसेर हामीसँग आबद्ध भएर काम गरिरहेको अवस्था हो। अब फ्रेट फरवार्डर एसोसिएसनले के काम गर्छ भन्नुहुन्छ भने यसले यो फ्रेट फरवार्डर एसोसिएसन भनेको चाहिँ मैले अघि नै भने कार्गो व्यवसायहरूको छाता सङ्गठन हो। लजिस्टिक्स सेक्टर भनेकै के हो भन्दाखेरि देशको ब्लड भेसल हो। हामी कस्तो अवस्थामा छौँ भन्दाखेरि देशमा सप्लाई चेनको म्यानेजमेन्ट गर्छौँ, ढुवानी गर्छौँ र ढुवानीलाई म्यानेजमेन्ट गर्छौँ। यो अन्तर्देशीय ढुवानी हो। यो हामी डोमेस्टिक चाहिँ एउटा पार्ट मात्रै गर्छौँ, तर हामी चाहिँ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय ढुवानीको काम गर्छौँ। जब एउटा देशबाट अर्को देशसम्म सामान पुऱ्याउँछौँ, कहिले हामी चाइनाबाट जापान पनि पठाउँछौँ, कहिले हामी जापानबाट अमेरिका पनि पठाउँछौँ, कहिले नेपालबाट जापान पठाउँछौँ, नेपालबाट अमेरिका पनि पठाउँछौँ। भए जति देशमा हाम्रो नेटवर्क छ ती देशहरूमा हामी सामानको ढुवानी गर्छौँ। त्यो चाहे पानी जहाजमा होस्, चाहे रेलमा होस्, चाहे हवाई जहाजमा होस्, अथवा सर्फेस रोड प्रयोग गरेर पनि हामी डेलिभरीको काम गर्छौँ। र त्यसै गरी नेपालका सम्पूर्ण भूगोलमा सातै प्रदेशमा बाहिरबाट आएका सामानहरू, आउने सामानहरू डेस्टिनेसनबाट बुक गरेर फाइनल डेस्टिनेसन हाम्रो देशको पनि अन्तिम गन्तव्यसम्म डेलिभरी गर्छौँ। चाहे त्यो हाइड्रो पावरको सामान होस्, चाहे व्यक्तिगत सामान होस्, चाहे प्रोजेक्टको सामान होस्, जुनसुकै सामान पनि जुनसुकै माध्यम प्रयोग गरेर, जुनसुकै मिन्स अफ ट्रान्सपोर्ट प्रयोग गरेर हामी काम गर्छौँ। यसको यति भनिरहँदाखेरि के हुन्छ भन्दाखेरि हामीले देशको सम्पूर्ण लजिस्टिक पार्ट हेरिरहेको छौँ।
जस्तै तपाईँले भन्दै गर्दाखेरि जस्तै अन्तर्राष्ट्रिय रूपमा र आन्तरिक रूपमा पनि हामीले एक ठाउँबाट अर्को ठाउँमा सामानहरू पठाउने काम गर्छौँ, त्यो सम्बन्धित ठाउँमा पुर्याइदिने काम गर्छौँ। यो क्षेत्रमा तपाईँहरूले काम गर्दै गर्दाखेरिका चुनौतीहरू कस्ता कस्ता समस्याहरूको सामना गरिराख्नु भएको छ?
चुनौती व्यापक छ। यो कस्तो भइदियो भन्दाखेरि हाम्रो देशमा लजिस्टिक बुझेको सरकार एकदमै कम भयो। लजिस्टिक सेक्टरमा विभिन्न इन्कोटर्म्स जुन चाहिँ तपाईँको अन्तर्राष्ट्रिय चेम्बर अफ कमर्सले त्यसलाई प्रतिपादन गर्दछ, त्यो इन्कोटर्म्सको आधारमा हामीले काम गर्ने हो। अधिकांश नेपालमा आउने सामानहरू सिआइएफ बेसिसमा आउँछ, त्यो भनेको कस्ट इन्सुरेन्स फ्रेट हो, र एक्सपोर्ट हुने सामान एफओबी बेसिसमा जान्छ, फ्रेट अन बोर्ड। तर हामीले चाहेको चाहिँ के हो भन्दाखेरि सिआइएफ बेसिसमा आइरहँदाखेरि हाम्रो देश जस्तो देशलाई विदेशी मुद्राको सञ्चतिमा र ट्याक्सको दायराको सन्दर्भमा पनि असर परिरहेको हुँदाखेरि हाम्रो माग चाहिँ अहिले हामी एफओबी बेसिसमा हामी सामान ल्याउँ र एफओबी बेसिसमै हामी यहाँबाट सामान पठाउँ भन्ने कुरा हामीले राखेका छौँ। तर अब अहिले आएर चाहिँ के हो भन्दाखेरि मैले अगाडि बढ्दै जाँदाखेरि हाम्रो देशमा यी सबै नियमन गर्ने कानुनको अभाव छ। हामीले 35 वर्षदेखि कानुन छैन कानुन छैन भनिरहँदाखेरि 2063 सालमा एउटा कानुन हामीलाई हात पर्यो, त्यो भनेको बहुविधिक ढुवानी सेवा ऐन। त्यो पनि हाम्रो लागि काम लाग्ने गरी आएन र त्यस पश्चात पनि हामीले लगातार रूपमा यो कानुन परिमार्जित हुनुपर्छ। यो चाहिँ आयातसँग रिलेटेड भएन, त्यो पनि निर्यातमा पनि गार्मेन्ट एक्सपोर्ट भइरहेको अवस्थामा त्यो बेला चाहिँ गार्मेन्टलाई नियमन गर्न बनेको कानुन जस्तो भयो, त्यो चाहिँ हामीलाई काम लागेन। तर अहिले माननीय वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूलाई हामीले अन्तिम पटक उहाँ नियुक्ति भएर आइरहँदाखेरि हामीले टाइम माग्यौँ र त्यसको चाहिँ परिमार्जन गरिदिनु पर्यो भन्दाखेरि उहाँले एउटा कार्यदल गठन गर्नुभएको छ। उहाँलाई हामी धन्यवादै दिन चाहन्छौँ, किनकि त्यो कार्यदलमा हामी जस्तै व्यवसायीलाई पनि इन्क्लुड गरेर एउटा कार्यदल बनाएको छ। त्यो कार्यदलले काम गरिरहेको अवस्था छ। तर त्यो सँगसँगै अहिले चाहिँ के भयो भन्दाखेरि हामीलाई कानुन चाहिन्छ है, कानुन बेगरको चाहिँ ढुवानी हुँदैन, किनभने हामीसँग धेरैवटा मिन्स अफ ट्रान्सपोर्ट आए। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले इनल्यान्ड वाटरवेजको कुरा उठाउनुभयो, त्यो पनि बिना कानुन यहाँ आउँदैन, सामान आउन ढुवानी हुन सक्दैन, किनभने यो अन्तर्देशीय ढुवानी हो, एउटा देशबाट अर्को देशमा ढुवानी हुँदाखेरि त्यसमा कानुन नभइकन हुँदैन। तर त्यति गरिरहँदाखेरि चाहिँ अहिले सरकारले के बुझ्यो भन्दाखेरि यसलाई त लामो समय लगाएर चाहिँ कानुन बेगरको काम भयो, अब चाहिँ यसलाई कानुन पनि ल्याउनुपर्छ, यसलाई दूरगामी चाहिँ काम हुने गरी चाहिँ तपाईँको लजिस्टिक मास्टर प्लान बनाउनुपर्छ भनेर चाहिँ अहिले एडिबीको फन्डिङमा त्यो काम सुरु भएको छ र त्यसको टेन्डरिङ पनि भइसकेको छ। इन्डियाको सिडब्लुसी भन्ने कम्पनीले, पिडब्लुसी भन्ने कम्पनीले त्यसको टेन्डर लिएको छ र यसको प्रारम्भिक कामहरू हुन सुरु गरेको छ। एक दुई राउन्ड मिटिङ पनि सुरु भएको छ। तर त्यसमा पनि हामीले यहाँ बसेर हाम्रो अफिसमा पनि बस्यौँ, मन्त्रालयमा बस्यौँ, विभागमा बस्यौँ र सम्पूर्ण ठाउँहरूमा हामीले जहाँ जहाँ दिनुपर्ने हो त्यसको चाहिँ सुझाव समेत हामीले दिइसकेका छौँ। सुझाव इन्कर्पोरेट हुन्छ भन्ने हामीले आशा गरेका छौँ। तर मन्त्रीज्यूको इनिसिएसन एकदम बढी छ, यसमा गर्नै पर्छ, कुनै हालतले गर्नुपर्छ, हामीले एक वर्षमा सक्नुपर्छ भन्ने कुराहरू भएको छ। अब हामीलाई पैसाको पनि त्यसमा कमी छैन, किनभने एडिबीले फन्डिङ गरेको छ, हामीलाई विश्वास छ। अब आगामी वर्षसम्म हामीले यसमा हामीसँग राम्रो र दूरगामी कानुन हात पर्छ, त्यसले चाहिँ 100-200 वर्षसम्म काम गरोस् भन्ने हाम्रो कामना छ।
अब जस्तै लामो समयदेखि तपाईँहरू आयात निर्यातको जुन ट्रान्सपोर्टको काम गरिराख्नु भएको छ, यताको सामान उता पठाउने, उताको सामान यता ल्याउने गरिराख्नु भएको छ, तर कानुन 2000 तपाईँले भनेअनुसार 63 सालमा एउटा कानुन बन्यो, तर यत्रो समयसम्म कानुन बेगर काम गर्दाखेरि त निकै जोखिम पनि हुन्थ्यो होला नि है?
एकदमै जोखिम हुन्छ, किनभने हामीसँग हेर्नुहोस् लायबिलिटी इन्सुरेन्स छैन, हाम्रो कन्टेनरको इन्सुरेन्स हुँदैन। कन्टेनरको इन्सुरेन्स नभए बापतको हामीले एउटा कन्टेनरको सिपिङ लाइनलाई क्यास डिपोजिट गरेर कन्टेनर ल्याउनुपर्छ, किनकि त्यो कन्टेनरको इन्सुरेन्स छैन, इन्सुरेन्स सम्बन्धी कानुन छैन, वेयर हाउसको कानुन छैन। त्यो कानुन त जम्मा जम्मी एउटा सानो सेक्टरलाई मात्रै ओगटेर आयो र त्यसकै कारणले गर्दाखेरि हाम्रो लजिस्टिक लागत अन्य देशहरूभन्दा ज्यादै छ। त्यो पनि तपाईँको डबल अरू अन्य देशहरूको भन्दा जस्ट डबल छ। इन्डियामा लगभग 12%को लजिस्टिक लागत छ भने हामी कहाँ 20%को लजिस्टिक लागत छ। एउटा सेमिनारमा मैले भाग लिएको थिएँ बम्बईमा, त्यो चाहिँ भारत सरकारले आयोजना गरेको थियो। हामी जस्तै करिब 20वटा राष्ट्रलाई बोलाएर एउटा सेमिनार गरेको थियो। त्यहाँको बहस सुन्नुहुन्छ भने अब दुबईमा 3.5%को लजिस्टिक लागत रहेछ, भारत करिब 12%मा रहेछ। भारतको अहिलेको सबैभन्दा चुनौती चाहिँ के हो भन्दाखेरि यो लजिस्टिक लागत दुवै बराबरको पुर्याउनु पर्छ भनेर उहाँहरू लाग्नु भएको छ। उहाँहरूले ठुलो धनराशि खर्च गरेर लजिस्टिक लागत कसरी घटाउने, आइसिडीहरू डेभलप कसरी गर्ने र पोर्टहरूको डेभलपमेन्ट कसरी गर्ने, त्यहाँसम्म पुग्दाखेरिको लजिस्टिक लागत कसरी घटाउने, ट्रेनको मुभमेन्ट कसरी बढाउने आदि इत्यादिमा ठुलो बहस छलफल भएको थियो। त्यस्तो बहस छलफल त हाम्रो देशमा कहिले पनि भएन। मलाई त्यो अहिले यो 35 वर्षको क्यारियर चलाइरहँदाखेरि भइरहँदाखेरि म अध्यक्षसम्म भएँ, त्यस्तो किसिमको बहस त कहिले पनि भएन। तर पनि अब हाम्रो जस्तो भूपरिवेष्टित राष्ट्रमा लजिस्टिक मास्टर प्लान बनाउनलाई एउटा इनिसिएसन भएर मन्त्रालयले काम गरिरहँदाखेरि हामी त्यसलाई स्वागतै गर्छौँ, किनभने हामी अन्य देशहरूभन्दा त धेरै पछि नै छौँ। अन्य देशहरूको तुलनामा अब साँच्चै भन्नुहुन्छ भने इन्डियामा लजिस्टिक मिनिस्ट्री नै छ, हामी कहाँ त लजिस्टिक सम्बन्धी एउटा डिपार्टमेन्ट पनि छैन। त्यति हुँदा पनि अब हामीलाई कानुन बन्छ भनेर एउटा चाहिँ फन्डिङ समेत भएको हिसाब किताबले ढिलै भए पनि राम्रो कानुन बनोस् भन्ने हाम्रो आशा छ।
के भन्नुभयो भने अध्यक्षज्यूले भारतमा भन्दा हाम्रोमा दोब्बरै छ भन्नुभयो। त्यो दोब्बर हुनुको कारण चाहिँ हाम्रो भूपरिवेष्टित राष्ट्रका कारणले हो अथवा कानुन नभएका कारणले हो?
यसमा दुईवटा कुरा छ। एउटा त के हो भन्दाखेरि हामीसँग भएको इन्फ्रास्ट्रक्चर एकदम पुवर छ, त हामीसँग भएका हाइवेजहरू एकदमै डिजास्टर पोजिसनमा छ। तपाईँ हेर्नुहोस्, भैरवसम्मको रोड बनाउन सुरु गरेको आज 8 वर्ष झन्डै झन्डै बितिसक्यो, त्यो पनि दाउन्नेको अवस्था त्यस्तै छ। पानी पऱ्यो भने चिप्लेर कहाँ पुग्छ त्यो थाहा छैन। इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट एकदम स्लो भयो, सुस्त गतिमा भयो। पूर्व पश्चिम हाइवेको बनाउन सुरु गरेको हेर्नुहोस्, 3 वर्षमा सक्ने भनेको 1 वर्षमा त अहिले भर्खर खनेर पनि सकेको छैन, भने 1 वर्ष बितिसक्यो, बर्खा सुरु भइसक्यो, त्यहाँ पनि त्यस्तै समस्या छ। पूर्वबाट सुरु भएर पश्चिमसम्म लाने हाइवे पनि छैन, उत्तर नाकाबाट दक्षिणसम्म पुर्याउने हाइवे पनि छैन। भर्खरैको हेर्नुभयो होला तपाईँको केरुङको डिजास्टर, त्यो बनिसकेको लगभग 81% बनेको आइसिडी ध्वस्त भयो। चाइना सरकारले बनाइदिएको आइसिडी थियो, त्यो पनि ध्वस्त भयो। अब त्यो रोडको कन्डिसन हेर्नु छ भने कुनै पनि ड्राइभरले आफ्नो ज्यान धरापमा राखेर सामान ढुवानी गर्ने हो। तातो पानीको अवस्था त्यस्तै छ हैन। उत्तरपट्टिको त डिजास्टरै छ, दक्षिणपट्टिको पनि हेर्नुहुन्छ भने हाम्रो हाइवेहरू कन्डिसनमा छैनन्। हेटौँडासम्म आउने हाइवे र त्यो अलिकति अथवा राम्रो होला, त्यसपछिको पूर्व पश्चिम लिङ्क पनि राम्रो छैन। हामीले त्यस कारणले सरकारलाई के भनिरहेछौँ भने सम्पूर्ण बजेटहरू यसमा हाल्नुहोस्, यो टुक्रे बजेटमा पैसा खर्च नगर्नुहोस्, सांसद बजेटमा पनि खर्च नगर्नुहोस्, हाइवेहरू बनाउनु पर्यो। हाइवे 4 लेन छ भने 8 लेन बनाउँ, 2 लेन छ भने 4 लेन बनाउँ, त्यसमा लगानी गरौँ न, 2 वर्षसम्म लगानी गरौँ। 2 वर्षमा त जस्तोसुकै हाइवे पनि बन्न सक्छ यदि राम्रो कन्ट्र्याक्टर भयो भने। अब अहिले हाम्रो ठुलो आशाको बिन्दु भनेको फास्ट ट्र्याक छ। फास्ट ट्र्याक बन्न सुरु गरेको भने विभिन्न अब्सट्याकलले गर्दाखेरि झन्डै झन्डै 8 वर्ष भइसक्यो, अब चाहिँ अन्तिम चरणमा पुग्यो अरे भन्ने कुरा हामीले लिएको छौँ। त्यसको मुभमेन्टले पनि तपाईँको के हुन्छ भन्दाखेरि काठमाडौँसम्म आउने लागत स्वाट्टै घट्छ। त्यसरी नै अरू हाइवेहरू बनाउने हो भने हामीसँग त जम्मा 3टा हाइवे, 4वटा हाइवे पुग्छ। पूर्व पश्चिम हाइवे छँदैछ हामीसँग, त्यसलाई स्ट्रेङ्थन गर्ने, उत्तर दक्षिणका हाइवेहरूलाई सुदृढ गर्ने जुन चाहिँ डिजास्टर पोजिसनमा छ। त्यति 4वटा हाइवे मात्रै बनायौँ भने हाम्रो एउटा पार्ट लजिस्टिक कस्ट झन्डै झन्डै 5% घट्छ। अब कानुनको अभावको कुरा गर्नुहुन्छ भने कानुन नभएकै कारणले गर्दाखेरि नेपालमा सिपिङ लाइनहरू दर्ता छैनन्। उहाँहरूले बम्बईमा बसेर यहाँ ट्रेडिङ गर्नुभएको छ, उहाँ त्यो मोनोपोलिजम छ, जति पैसा लिए पनि यहाँ हामीले त्यसलाई कन्ट्रोल गर्न सकेको छैन। म एउटा सानो उदाहरण तपाईँलाई बताउँ। विशाखापट्टनम सुरु गर्दाखेरि त्यो प्रिलिमिनरी स्टेजमा म पनि त्यहाँ भिजिट गर्न गएको थिएँ। त्यो हामीले तामझामका साथ स्वागत गऱ्यौँ। स्वागत गरिरहँदा के भएको थियो भन्दाखेरि झन्डै झन्डै 5 अर्ब रुपियाँ नेपाली पैसा हाम्रो डेमरेज डिटेन्सनमा जान्थ्यो त्यो बेला, किनकि हामीसँग पोर्ट कन्जेसन थियो कलकत्तामा, त्यो डेमरेज डिटेन्सन नभइकन कुनै पनि कन्टेनर पास हुँदैन थियो। तर त्यो डेमरेज डिटेन्सन घट्छ भनेर हामीले ठुलो एजम्सन गऱ्यौँ, आशा गऱ्यौँ। तर के भइदियो भन्दाखेरि सिपिङ लाइनले त्यो एजम्सनलाई ठ्याक्कै सिपिङ भाडामा कन्भर्ट गरेर उनीहरूले त्यो भाडा बढाइदियो। हामी हेरेको हेरै भयौँ, किनभने हाम्रो त्यहाँ एक्सिस छैन, किनभने बम्बईमा बसेर ट्रेडिङ भएको छ, हाम्रो भाडा बढ्यो र 5 अर्ब रुपियाँ जुन नेपाली पैसा थियो त्यो बराबरको पर कन्टेनर बेसिसमा उहाँहरूले त्यसलाई लगाउनु भयो। त्यसै गरी अर्को एउटा चाहिँ हाम्रो लागत बढ्ने कुरा के छ भन्दाखेरि ECTS, यो इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम भनेर हामीलाई लगाइयो भारत सरकारले। त्यो चाहिँ एउटा ECTS lock लगाउँदाखेरि लगभग लगभग 300 देखि 500 रुपियाँ खर्च हुन्छ, तर हामीलाई लगाएको खर्च भनेको 3500 रुपियाँ पर कन्टेनरमा एउटा लक लगाएको पैसा लिएको छ। त्यो कस्तो टेन्डरिङ छ भन्दाखेरि 8 वर्ष भयो पाइलट प्रोजेक्ट 6 महिनालाई लगाउने भनेर गरेको, 8 वर्ष भयो एउटै टेन्डरबाट चलिरहेछ, त्यो भारतीय सप्लायरले गरिरहेछ। त्यसको कारणले गर्दा पनि हाम्रो लागत बढाएको छ। दुईवटा कुराले एकदमै हामीलाई असर परेको छ। एउटा त हामीसँग कानुन नभएको कारणले गर्दाखेरि सिपिङ लाइन, अर्को रेलवे फ्रेट हाम्रो अन्डरमा भएन, हामीले कन्ट्रोल गर्न सकेनौँ, उनीहरूले जति भाडा बढाए पनि हुने भयो। अर्को हाम्रो आफ्नै इन्फ्रास्ट्रक्चर, जुन चाहिँ हाम्रो आफ्नै टेरिटोरीभित्रको इन्फ्रास्ट्रक्चरले गर्दाखेरि डेलिभरी टाइम पनि बढेको छ र लागत पनि बढेको छ।
अब हामी यो कार्गो दिवसको विषयमा प्रवेश गरौँ। यो कार्गो दिवस जुन तपाईँहरूको यो 31औँ कार्गो दिवस मनाउँदै हुनुहुन्छ, यसको उद्देश्य बारेमा प्रश्न पारिदिनुहोस् न।
यसको उद्देश्य कस्तो थियो भने यो सुरुवाती अवस्थामा चाहिँ हामीले कार्गो डे मनाउने, हामी फेमिलियर एउटा चाहिँ वातावरणमा कार्गो डे मनाउँ भन्ने किसिमले कन्सेप्टमा हाम्रो अग्रजहरूले सुरु गर्नुभएको, त्यो केही समय केही वर्षहरू त्यसरी नै गएको होला मलाई जहाँसम्म लाग्छ। मेरो कन्टेस्टमा म 2000मा यहाँ सन् 2000मा म यहाँ एसोसिएसनमा प्रवेश गरेँ। त्यतिखेरदेखि अहिलेसम्मको अवस्था हेर्दा पनि अहिले 31औँ संस्करण मनाइरहँदाखेरि हामी करिब 5-7 वर्षदेखि चाहिँ त्यो होइन, हामीले चाहिँ यसलाई सरकारलाई केही कुरा सुनाउने, सरकारका केही कुरा सुन्ने, विज्ञ व्यक्तित्वहरूलाई बोलाएर हामीले सरकारलाई केही कुराहरू सुझाव दिने र एक वर्षभरि भए गरेका कामहरू, सरकारले गरेका काम, हामीले गरेका कामको विश्लेषण गर्ने र हामीले त्यसलाई 3टा सेसनमा बाँडेको छौँ। एउटा चाहिँ के भन्छ इनागुरल सेसन गर्नै पर्यो, किनभने हामीले गरेका कामहरूलाई एड्रेस गर्नलाई कुनै मन्त्री अथवा प्रधानमन्त्री अथवा हामीले उपराष्ट्रपतिलाई पनि गऱ्यौँ पहिला। अहिले चाहिँ हामीले वाणिज्य मन्त्रीज्यूलाई बोलाएर गर्न लागेका छौँ। प्रधानमन्त्रीसम्म हामी जान लागेका थियौँ, तर के भन्दाखेरि देशको परिस्थिति हेर्दाखेरि र प्रधानमन्त्रीको निकटतम इन्डिया भ्रमणको कारणले गर्दाखेरि उहाँको कार्यव्यस्तता बढ्ला भन्ने एजम्सनले हामीले वाणिज्य मन्त्री, किनकि हामी लाइन मिनिस्ट्री पनि वाणिज्य मन्त्री हुनुहुन्छ र वाणिज्य मन्त्रीज्यूलाई हामीले एउटा इनागुरल फङ्सन त्यसलाई उद्घाटन गरेर 2 घन्टाको कार्यक्रम, त्यसमा अहिलेसम्म हामीले के गर्छौँ भन्दा अब अहिले सिङ्गल डिजिटमा ब्याज घटिरहँदा पनि तपाईँको प्रत्येक हप्ता भने जस्तो तपाईँको राष्ट्र ब्याङ्कले पैसा तानिरहेछ, फ्रिज भएर। यो हिसाब किताबले हेर्ने हो भने त भोलिका दिनमा ब्याङ्कहरूको अवस्था पनि राम्रो देखिँदैन। हामीलाई सपोर्ट गर्ने कुनै सङ्घ संस्था अथवा व्यक्तिलाई त्यो एउटा क्याटेगोरीमा पुरस्कार पनि गर्छौँ। र त्यो भनेको कस्तो भन्दाखेरि हाम्रो संस्थासँग हातेमालो गरेर नेपाल सरकारका मान्छे पनि हामीसँग हातेमालो गरिदिउन्, हाम्रो कामहरू सुचारू होस् भन्ने हिसाबले हामीले एज अ प्रोत्साहन स्वरूप त्यसलाई चाहिँ हामी एउटा पुरस्कारको रूपमा वितरण गर्छौँ फर्स्ट सेसनमा। सेकेन्ड सेसन भनेको हामी राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञता बोकेका, लजिस्टिक सेक्टरमा विज्ञता बोकेका व्यक्तित्वहरूलाई जम्मा गर्छौँ र त्यहाँ एउटा चाहिँ फोरमको रूपमा इन्टरेक्सन एउटा कार्यक्रम गर्छौँ। त्यसपालि हामीसँग महावाणिज्य दूत पनि आउनु भएको छ। अनि त्यस पछाडि हामीले एउटा यो चाहिँ यो मेरिटाइम गेटवे भन्ने पत्रिकाको सम्पादकज्यूलाई बोलाएको छ, जुन चाहिँ यो लजिस्टिक सेक्टरलाई मात्रै त्योले हेर्छ, उहाँ पनि आउनुभएको छ। अनफर्चुनेटली हाम्रो चाहिँ पोर्ट चेयरम्यानको चाहिँ भारत सरकारबाट स्वीकृति प्राप्त भएन, अब त्यो अहिले आएर लास्ट मोमेन्टमा क्यान्सल भयो। तर हामीसँग आफ्नै देशमा भएका विशेषज्ञता बोकेका व्यक्तित्वहरूलाई बोलाएर एउटा बहस छलफल चलाउँछौँ। त्यो चाहिँ हामीलाई यसपालि पहिलोचोटि एडिबीले फन्डिङ पनि गरिदिएको छ, सर्टेन पैसा हामीलाई फन्डिङ पनि गरिदिएको छ। अब यसपालिदेखि एउटा चाहिँ के भन्दा हाम्रो सहयात्रामा एडिबी पनि थपिएको छ, त्यसको कारणले पनि यसको चाहिँ के भन्दाखेरि उपयोगिता बढेर जान्छ भन्ने हामीले विश्वास ल्याएका छौँ। र रह्यो थर्ड सेसन। थर्ड सेसन भनेको हामीलाई सपोर्ट गर्ने सपोर्टिभ ह्यान्डहरूको एउटा चाहिँ डकुमेन्ट्री हामी बजाउँछौँ र त्यस पछाडि हामी अन्तिममा गएर डिनरसम्म पुगेर हामीलाई जे जति सहयोगी हातहरू छन्, जुन जुन अर्गनाइजेसनबाट हामीलाई सहयोग प्राप्त भएछ ती सबैजनालाई राखेर हामी एउटा डिनरको आयोजना गर्छौँ। यसमा त्यो प्रोग्राममा हामीसँग सिएनआई, एफएनसिसिआई र चेम्बरका प्रतिनिधिज्यूहरू पनि आउनुहुन्छ, चेम्बरका अध्यक्षज्यूहरू पनि आउनुहुन्छ। त्यसले गर्दाखेरि त्यो प्रोग्राम यो चाहिँ कार्गो डेको अहिलेको अवस्था भनेको चाहिँ हामीले केही कुरा गरेका कुराहरू नेपाल सरकारलाई सुनाउने, हाम्रा छाता सङ्गठनहरूलाई सुनाउने र नेपाल सरकारले गरेका हामीलाई हुने अब आउने आर्थिक वर्षमा अथवा आगामी वर्षहरूमा हामीलाई के के चिजहरू के के गर्दा उपयोग हुन्छ भन्ने कुराहरू सरकारबाट सुन्ने एउटा थलोको रूपमा हामीले विकास।
यत्रो धेरै तपाईँहरूले छलफलका विषयहरू पनि राख्नुभएको छ, धेरै क्षेत्रका मान्छेहरूसँग, व्यक्तित्वहरूसँग कुराकानी पनि हजुरहरूले गर्नुहुन्छ, सरकारलाई पनि सुनाउनुहुन्छ। यसले अर्थतन्त्रमा कस्तो असर गर्ने अपेक्षा गर्न सक्छ?
होइन, अर्थतन्त्र भनेकै मैले त के बुझ्छु भन्दाखेरि तपाईँले कुनै एउटा हाइड्रो पावर बनाउनुहुन्छ भने पनि त्यो हाइड्रो पावरको सामान पुर्याउने बाटो चाहिन्छ। यो सेक्टर भनेको त्यस्तो हो जसले कुनै पनि माध्यमको ढुवानी दूर दराजसम्म पुर्याउने भएको कारणले गर्दाखेरि हामी त एउटा लाइफ लाइनको रूपमा बसेका छौँ। सरकारलाई साह्रो गाह्रो अप्ठ्यारो रहँदा पनि हामीले ढुवानी सप्लाई चेनलाई मेन्टेन गरेका छौँ। तपाईँलाई याद होला कि कोभिडको टाइममा 8 महिना देश सुतिरहँदाखेरि हामी सुतेनौँ, किनभने 8 महिना सप्लाई चेन हामीले मेन्टेन गऱ्यौँ। चाहे त्यो जहाज चार्टर गरेर हुन्छ, चाहे त्यो तपाईँको पानी जहाज चार्टर गरेर हुन्छ। हामीलाई हाम्रा मेम्बरहरूलाई कोभिड लागिरहँदा पनि हामीले सप्लाई चेनलाई बन्द गरेनौँ। त्यो लाइफलाइनको रूपमा हामीले काम गऱ्यौँ, औषधिको सप्लाई गऱ्यौँ, यहाँ डेली डेली कन्ज्युमका सामानहरू सप्लाई गऱ्यौँ। हेर्नुहोस्, कोभिडको 8 महिनाको टाइममा पनि सप्लाई चेन बन्द भएन। त्यो संस्था हो यो लाइफलाइनको संस्था हो। अर्थतन्त्रमा त यसले ठुलो हिस्सा ओगटेको छ। यहाँ तपाईँको हेर्नुहोस्, ढुवानीको समस्या मात्रै सप्लाई चेन बन्द भयो भने हाम्रो देश भूपरिवेष्टित देश हो, 1794 किलोमिटर दक्षिणपट्टि ओपन बोर्डर छ भनेपछि राज्यको राजस्वदेखि लिएर सम्पूर्ण कुरा मर्छ। हामीले त सधैँभरि भन्ने गर्छौँ कि यो इलिगल ट्राफिकिङ चाहिँ बन्द गर्नुपर्छ, लिगल ट्राफिकिङमा जानुपर्छ भन्ने कुरा हामी गर्छौँ। हाम्रो कुनै पनि मेम्बरले इलिगल ट्राफिकिङ गर्दैन, यो दावाका साथ भन्छौँ हामी।
खासमा के हुन्छ भनेपछि यत्रो धेरै हामी नेपालमा जति कुरा हामी पसलमा गएर खरिद गर्छौँ विदेशबाट आयात भएको, त्यो सबै तपाईँहरूले आयात गर्नुहुन्छ। नेपालमा उत्पादन भएको चिज जो विदेशमा गएर व्यापार गरिन्छ त्यो पनि तपाईँहरू मार्फत नै जान्छ। तर यत्रो जिम्मेवारी बोकिरहेको तपाईँहरूको निजी क्षेत्रको एउटा संस्थालाई सरकारले कानुनी रूपमा र तपाईँहरूको यो भौतिक संरचना बनाउनमा किन सहयोग नगरेको होला? कहाँ नजिक त्रुटि भयो, कसको त्रुटि हो, अथवा राज्यले कहाँ के गर्नुपर्ने थियो, तपाईँहरूले कहाँ के गर्नुपर्ने थियो, कहाँ?
सहयोगै नगरेको त म भन्दिनँ फेरि, किनभने काम त धेरै भएका छन्। हेर्नुहोस्, देशमा 8वटा आइसिडी अहिले सञ्चालनमा छ। त्यो भनेको पनि ढुवानीलाई व्यवस्थित गर्न बनेको सुक्खा बन्दरगाहहरू हो। 3टा अहिले हामी निर्माणाधीनमा छौँ र एउटा चाहिँ पश्चिम क्षेत्रलाई समेट्ने गरी दोधारा चाँदनीमा त्यो हामी अहिले चाहिँ शिलान्यासको अवस्थामा छौँ। त्यो बन्नलाई पनि, त्यो कन्सेप्ट क्लियर गर्नलाई पनि करिब करिब 20 वर्ष लाग्यो, तर पनि बन्ने अवस्थामा गयो, किनभने त्यो भारत सरकारले तपाईँको लगानी गर्ने हो। हामीले त थोरै रकम मात्रै त्यो रुख काट्नेदेखि र पोल हटाउने पैसाहरू मात्रै पठाउने हो। र अब गर्दै नगरेको, सुन्दै नसुनेको भन्न पनि मिलेन, किनभने अब अहिले लजिस्टिक मास्टर प्लान बनाउनेसम्म हामी पुग्यौँ भने त सरकारले प्राथमिकता बिचमा नदिएकै हो, किनभने कोभिडको टाइमले पनि हामीलाई अप्ठ्यारो बनायो, त्यसमाथि ब्लकेट भयो, भूकम्प भयो, त्यसले गर्दाखेरि टाइम व्यतीत त भयो। तर पछिल्लो चरणमा आएर चाहिँ सरकारले लजिस्टिक मास्टर प्लानै बनाउने भनेपछि त हामीले त्यसलाई नेगेटिभ रूपमा त लिनु हुँदैन, पोजिटिभमै लिनुपर्छ। तर ढिला चाहिँ भएको हो, विविध कारणले ढिला भएको, किनभने अब कस्तो भइदियो भने नेपालमा स्थायी सरकार छैन, तपाईँलाई थाहा छ। कर्मचारीको सरुवा निरन्तर हुन्छ, सरकार चेन्ज हुने बित्तिकै सबै कर्मचारीहरू चेन्ज हुन्छन्। एउटा कन्सेप्टमा पुगिसकेको, एउटा स्टेजमा पुगेको डकुमेन्ट त्यहीँ थन्किन्छ, त्यसले गर्दा ढिलाइ चाहिँ भएकै हो। तर काम भएन, अब निराशा मात्रै बोकेर त हामी पनि हिँड्नु हुँदैन हो। हाम्रो 8-10 जना अध्यक्षज्यूहरू पास आउट भएर जानुभयो यहाँबाट, केही न केही स्टेज, केही न केही एउटा इँटा थप्ने काम त भएको छ। हामी यहाँसम्म आइपुग्दाखेरि अब बाटोहरू पनि अलिअलि बनेकै हो, रेलवे लिङ्क भयो, विशाखापट्टनमदेखि तपाईँको आइसिटी वीरगन्जसम्म लिङ्क भयो। त्यसै गरी अहिले चाहिँ हामीले धेरै फोर्सफुल्ली काम हुनुपर्छ भनेको चाहिँ विराटनगर रेल लिङ्क पनि हो। विराटनगर रेल लिङ्क हामीले 2080 साल, मलाई लाग्छ असाढ 18 गते जस्तो लाग्छ, म बडा तामझामको साथ हामीले चाहिँ रेलको उद्घाटन गऱ्यौँ, लिङ्क उद्घाटन गऱ्यौँ, तर त्यहाँ रेल कहिले पनि आएन, त्यस तत्पश्चात आएन। अहिले वाणिज्य मन्त्रालयमा र परराष्ट्र मन्त्रालयमा हामी त्यो कुरा गरिरहेछौँ। यसको रेलवे लिङ्क पूर्वतर्फ त्यसले ठुलो हिस्सा ओगट्छ। अहिले हामीले वीरगन्जबाट सामान उतारेर काँक्रेबुट्टा पुर्याउने अवस्था छ, विराटनगर पुर्याउने अवस्था छ। त्यो अवस्थाको अन्त्य हुन्छ। त्यहाँ रेलवे लिङ्क भइसकेको छ, भारत सरकारले गरिसकेको छ। थोरै अब जियोपोलिटिक्सको कुरा होला, अब केही कुराहरू नमिलेर त्यो चाहिँ कन्टिन्यू हुन सकेको छैन। अब आउने नेपाल सरकारको भिजिटमा, प्रधानमन्त्रीको भिजिटमै यसलाई चाहिँ राखेर रेलवे लिङ्क कन्टिन्यू गर्नुपर्छ भन्ने कुरा गरेका छौँ। त्यसले गर्दाखेरि कामै भएन भन्न चाहिँ हामी पनि सक्दैनौँ, किनभने धेरै कुराहरू भएको छ। उत्तरी नाकामा पनि आइसिडी लगभग बनिसकेको थियो, अब त्यो त डिजास्टर भयो, त्यो नेसनल डिजास्टर भयो होइन, प्राकृतिक प्रकोपले गर्दाखेरि लग्यो। 81% त बनेको थियो, हाम्रो डाटामै आइसकेको थियो, हामीले त्यो टेन्डरिङको अवस्थामा पनि पुगेका थियौँ। र त्यो हामीले म किन भनिरहेको छु भने हामी आइसिडी बोर्डमा पनि छौँ, इन्टरमोडलको बोर्डमा म आफै पनि छु। त्यसले गर्दाखेरि त्यो अवस्थाको आइसिडी बगेर गयो, तर पनि अब हामी निराशा हुनु हुँदैन, किन चाइना सरकारले बनाउने हो, त्यो फेरि रिकन्स्ट्रक्सन हुन्छ। र अलिकति के हो भन्दाखेरि हाम्रो पार्टबाट बन्नुपर्ने चिजहरू चाहिँ एकदमै ढिलासुस्ती भएको हो, त्यसलाई चाहिँ मान्नै पर्छ। किनभने लिङ्क रोडहरू हामीले बनाएनौँ, आइसिडी मात्रै बनेर हुँदैन। आइसिडीबाट काठमाडौँसम्म अथवा डेस्टिनेसनसम्म जानुपर्ने रोडहरू चाहिँ त्यो चाहिँ बन्न एकदमै नेपाल सरकारले ढिला गरे हो, विभिन्न कारण हो। सरकार परिवर्तन भएको भइ गर्छ, तपाईँलाई थाहा छ, त्यस कारणले पनि ढिलो भएको होला। अब चाहिँ अलिकति हामीले let's hope अब अगाडिका दिनहरूमा राम्रै होला।
तपाईँले जुन विपद आयो, अब विपद त हामीले पूर्व तयारी गर्ने हो, थाहा भएर आउने कुरा पनि होइन। जुन हाम्रो नाकाहरूमा, चिनसँगको नाकाहरूमा जुन बाढी पहिरोले क्षति पुर्यायो, त्यसले चाहिँ हाम्रो यो ढुवानीको लागि चाहिँ कतिको असर गर्यो, के छ यस?
यो त व्यापक असर गर्छ। अब झन्डै झन्डै 4 वर्ष लगाएर त्यो स्टेजमा 81% हामीले आइसिडी तयार गरेका थियौँ, त्यो चाहिँ ध्वस्त भयो। अब फेरि हामीले अझै 4 वर्ष पर्खिनुपर्छ। त्यसको चाप यता तातो पानीमा पर्न सुरु भइसकेको छ। त्यहाँ अब कन्जेक्सन सुरु हुन्छ, मोनोपोलिजम सुरु हुन्छ, किनकि चाइनिज फरवर्डरहरूको एकदम प्रकोप छ। त्यो यतापट्टिको एक्सेस नहुने बित्तिकै उतापट्टि चाहिँ त्यसको भाडा लागत एकदमै बढ्छ।
अब हाम्रो के सुनिन्छ भनेपछि हाम्रोमा खपत कम छ, त्यो भएर अहिले आयातको अवस्था कमजोर छ अथवा कम आयात भइरहेको छ, नाकाहरूमा आयातमा पनि समस्या छ भन्ने खालका कुराहरू पनि सुनिन्छन्। यसमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ अथवा तपाईँहरूको क्षेत्रमा पर्दैन यो?
होइन, आयात घट्दै जानु त अब तपाईँलाई थाहा छँदैछ, 18 वर्षदेखि 40 वर्षको मान्छे कोही पनि बाँकी छैन, हामीले होल्ड गर्न सकेका छैन। सबभन्दा ठुलो कन्ज्युम गर्ने एरिया भनेको त्यही उमेर एरिया हो होइन, त्यो सबै विदेशमा छ, त्यो सबैले विदेशको सामान कन्ज्युम गरिरहेछ। हाम्रो देशमा कसरी त्यो के कन्ज्युम हुन्छ? तपाईँहरूले कलेजको हालत हेर्नुहोस्, अहिले त्यस्तै छ, ब्याचलर पढ्ने स्टुडेन्टै छैन। त्यो समस्याको कारणले गर्दा पनि आयात डेली कन्ज्युमका सामानहरू घट्नु त स्वाभाविक हो। हामीसँग आयात बढेको भनेको इन्डस्ट्रियल मेटेरियलले मात्रै अलिकति बढाएको हो है, निर्यात बढेको अलिकति निर्यात अहिले यसपालि ग्राफिकल्ली माथि देखिन्छ, त्यो भनेको पाम ओइलको एक्सपोर्टले हो। त्यो भनेको एउटा बर्खाको भेल जस्तै हो, यसपालि आयो अर्को साल नआउन सक्छ। तर दिगो व्यापार भनेको त हामीसँग भएका एनटिआइएसमा परेका वस्तु, एग्रिकल्चरका वस्तु, गार्मेन्ट, कार्पेट, ह्यान्डिक्राफ्ट, यिनै वस्तु हुन् जुन चाहिँ हामीले लामो समयदेखि 35-40 वर्षदेखि गर्दै आएको निकासी हो। अब अहिले आएर एग्रिकल्चरका केही सामानहरू थपिएका छन् जसमा छुर्पी पनि छ।
अब सरकारले चालु आर्थिक वर्षका लागि बजेट पनि ल्यायो, मौद्रिक नीति पनि ल्यायो, बजेट पनि सकारात्मक आयो, मौद्रिक नीति पनि सकारात्मक आयो भन्ने छ। अब तपाईँ एउटा निजी क्षेत्रको छाता सङ्गठनको अध्यक्ष हुनुहुन्छ, बजेटलाई र मौद्रिक नीतिलाई कसरी हेर्नु भएको छ, कस्तो आयो, सकारात्मक छ, अब यसले अर्थतन्त्रलाई सुधार गर्न सक्छ?
अरू एरियाहरूमा त सुधार होला, तर लजिस्टिक सेक्टरमा एउटा दुर्भाग्यको कुरा म भन्दैछु तपाईँलाई। 2076 सालमा गएर हामी लजिस्टिक सेक्टरमा काम गर्ने चाहिँ जति पनि हामी फ्रेट फरवर्डरहरू छौँ त्यसलाई 2.5% TDS लगाइयो। त्यो TDS 2.5% भनेको 4 लेयरमा लाग्छ। 4 लेयरमा लाग्दाखेरि झन्डै झन्डै यसले 12% फेरि कस्ट बढ्न जान्छ। र अहिलेसम्म त हामीले TDS तिरेको थिएन। यसपालि धेरै हामीले लबिङ गऱ्यौँ, प्रधानमन्त्री लेभलसम्म पनि पुग्यौँ र आन्तरिक राजस्व विभागले पनि यो चाहिँ यो लगाउनु पर्ने होइन, यो त इन्फर्मल सेक्टरलाई लाग्नुपर्ने हो, यो फर्मल सेक्टर हो, तपाईँहरू फर्मल सेक्टरमा त्यो पनि बियोन्ड the border काम गर्ने हो। हाम्रो आन्तरिक ढुवानीभन्दा पनि विदेश ढुवानीमा बढी काम गर्ने भएकोले गर्दाखेरि बोर्डरभन्दा बाहिर TDS नलाग्ने हो भनेर एउटा डकुमेन्ट बनाएर लग्यो, तर त्यसको सुनवाई भएन, मन्त्रालयबाट सुनवाई भएन। र त्यसको कारणले गर्दाखेरि हाम्रो समग्र इन्डस्ट्रीलाई असर परिरहेको अवस्था छ। हामीले हरेक सेक्टर र हरेक फोरममा भन्ने गरेका छौँ, तर त्यसको एड्रेस हुन सकेको छैन। यो टिडिएस भनेको चाहिँ कस्तो हो भन्दाखेरि 2.5% त्यो ग्रस फ्रेटमा लाग्छ, निकासीको ग्रस फ्रेटमा लाग्छ। टिडिएस 2.5% ग्रस फ्रेटमा लाग्नु भनेको झन्डै झन्डै 25% हामीले सरकारको खातामा बुझाउनुपर्छ। त्यो भनेको हाम्रो मुनाफाभन्दा ज्यादै ठुलो अमाउन्ट चाहिँ सरकारको खातामा पहिल्यै छिर्छ। र अब यो कुरा गरिरहँदाखेरि सरकारमा बसेका व्यक्तित्वहरूले के भन्नुहुन्छ भने तपाईँहरूले फिर्ता पाइहाल्नुहुन्छ नि भन्। फिर्ता पाए तापनि सरकारलाई लगानी गर्ने व्यवसायले त होइन। फिर्ता कुन मोमेन्टमा पाइएला अथवा नपाइएला त्यो सेकेन्डरी चिज भयो, तर प्राइमेरी चिज भन्दा हामीले लगानी गर्ने त होइन नि, हामी त लगानीकर्ता होइन, सरकारलाई लगानी होइन, हामीले त व्यवसाय गर्ने हो। व्यवसायबाट मुनाफा कमाएको पैसाबाट ट्याक्स दिने हो, जुन चाहिँ हामीले तिरेकै छ। त्यो 4 क्वार्टरमा होस् अथवा जुन स्वरूपमा होस्, हामीले वार्षिक ट्याक्स नतिरेको त ट्याक्स क्लियरेन्स आउँदैन। त्यति भइरहँदा पनि अब अहिले यो टिडिएसको इस्युले विकराल बनाएको छ। अब हामीले केही नलागेर एयरलाइन्सहरूमा काट्न सुरु गरिरहँदाखेरि एयरलाइन्सहरूको अवरोध आएछ। एयरलाइन्सको त अवरोध आउँछै आउँछ, सिपिङ लाइनलाई हामीले यहाँ काट्ने ठाउँ छैन, किनभने सिपिङ लाइनको भाडा भरोट भनेको इन्डियाबाट हुन्छ, इन्डियाबाट निर्धारित हुन्छ। त्यस कारणले हाम्रो बिलमा त काट्नु पऱ्यो, सरकारलाई काटेर बुझाउनु पऱ्यो। उसको भाडामा काट्न सकिँदैन, किनभने उसले त $1 पनि कम भयो भने दिँदैन, उसले बिल अफ लेडिङ दिँदैन। त्यस कारणले त्यसको कारणले गर्दाखेरि चाहिँ
भनेपछि हामीले इन्डियामा काट्दाखेरि डलरमा काट्नुपर्ने अथवा इन्डियाबाट जुन रूपमा हामीले काम गर्छौँ त्यसको लागि पनि पहिले यहाँ पे गरेर पठाउनु पर्यो।
होइन, यस्तो छ, हामीले जुनसुकै सामान ढुवानी गर्छौँ, पानी जहाजबाट चढाउँछौँ भने पानी जहाजको अग्रिम भाडा हामीले तिर्नुपर्छ। त्यो बिल हामीलाई आउँदैन। त्यो बिल कहाँ जान्छ भन्दाखेरि इन्डियन फ्रेट फरवर्डर जुन हाम्रो काउन्टर पार्ट हुन्छ त्यसले तिर्छ, त्यो रिइम्बर्स यहाँ हुन्छ अल्टिमेटली। अनि हामीलाई के हुन्छ भन्दाखेरि हामीले तिरेको बिलमा चाहिँ 2.5% कट्छ, उनीहरूले तिरेको बिलमा चाहिँ 2.5% कट्दैन। त्यसले गर्दाखेरि हामीले सुरुमै लागत 2.5% बढाउनु पर्ने स्थिति भएको छ। यो चाहिँ अल्टिमेटली कन्ज्युमरकै बढ्ने हो, लजिस्टिक लागतै बढ्ने हो। त्यो फेरि
हाम्रोमा के छ भनेपछि अहिलेको प्रधानमन्त्री पनि पहिला प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँले भन्नुभएको थियो नेपालले आफ्नै पानी जहाज चलाउँछ भन्नुभएको थियो। हामीले सुन्दै आएको पनि कुनै कालखण्डमा नेपालको झन्डा अङ्कित जहाज चाहिँ पानी जहाज चाहिँ चल्थ्यो भन्ने थियो। यदि त्यस्तो हुन सकेको भए हामीलाई केही सहज हुन्थ्यो अथवा के हुन्थ्यो?
यस्तो हो, यसको स्टडी कम्प्लिट स्टडी त भएको छैन, तर कन्सेप्ट चाहिँ के हो भन्दाखेरि भेरी कोशीहरूमा चाहिँ ठुला हाम्रा रिभरहरूमा चाहिँ इन्डियाका नजिकको आइसिडीबाट एउटा जेटीमा 25-50वटा कन्टेनर बोकेर ल्याउने भन्ने कुरा हो। तर त्यसलाई पनि कानुन चाहियो, त्यो ट्रान्सफर गर्ने मेकानिजम चाहियो होइन। हाम्रो जेटी चलाउने अथवा हाम्रो पानी जहाज चलाउने हो भने ती सामान ट्रान्सफर भएर आउने मेकानिजम चाहियो। त्यो त किनभने हाम्रो बोर्डरमा त त्यो किसिमको एक्सिस छैन, हाम्रो नदीहरूमा एक्सिस छैन। त्यसमाथि पनि अघि मैले भनेअनुसारको मल्टिमोडल ढुवानी गर्ने कानुन हामीसँग छैन। त्यो चाहिँ एउटा मिन्स अफ ट्रान्सपोर्टबाट अर्को मिन्स अफ ट्रान्सपोर्टमा लैजाने अथवा एउटा मिन्स अफ डकुमेन्टबाट अर्को मिन्स अफ डकुमेन्टमा ट्रान्सफर गर्ने डकुमेन्ट भनेको बहुविधि ढुवानी सेवा ऐन हो। त्यो चाहिँ 2063 सालमा आयो, त्यो काम लागेन। अब त्यसको चाहिँ एमेन्डमेन्ट फेज छ। तर यो भइरहँदाखेरि यही अवसरमा लजिस्टिक मास्टर प्लान बनाउने भनेपछि यसलाई पनि त्यसैमा राखेर काम गर्ने अब एक वर्षमा सक्ने भन्ने कुराहरू भएको छ। त्यो नआइकन त त्यो प्रधानमन्त्रीज्यूको, सामान्य प्रधानमन्त्रीज्यूको कन्सेप्ट काम लाग्दैन।
भनेपछि हामीलाई त्यो उताबाट हाम्रा नदीहरू जो ठुला नदीहरू छन् कोशी, गण्डकी, कर्णाली नदीका आसपासमा आउनका लागि आएर त्यो व्यवस्थापन गर्नका लागि पनि कानुनको अभाव भयो।
कानुन चाहियो नि, बिना कानुन त कसरी ट्रान्सफर हुन्छ र? सामान ट्रान्सफर गर्नलाई पनि पोर्टमा त कस्टम छ, पोर्टमा अथोरिटी छ, त्यहाँको पोर्टले हाम्रो सामान हाम्रो जेटीमा सामान ट्रान्सफर गर्न त कानुन डकुमेन्टेसन त चाहियो। बिना डकुमेन्टेसन त एउटा देशबाट अर्को देशमा सामान जाँदैन। त्यो कानुन हामीसँग छैन।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। तपाईँलाई थोरै कुरा जुन बजेट र मौद्रिक नीतिले सबैभन्दा बढी सकारात्मक कुरा ल्यायो भनेको क्षेत्र सेयर बजारको विषयमा पनि तपाईँलाई म केही थोरै कुरा सोधिहाल्छु। जस्तै पछिल्लो समय सेयर बजार चाहिँ बढिरहेको छ, सेयर बजार बढिराखेको छ, तपाईँ निजी क्षेत्रको व्यवसायी हुनुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? जस्तै मौद्रिक नीति बजेटले गर्दा सहज भयो बढ्यो भन्ने चाहिँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँ?
मौद्रिक नीतिमा तपाईँको खुकुलोपना त आएको हो, तर मौद्रिक नीतिकै कारणले गर्दाखेरि ब्याङ्कमा लोन लिने मान्छेहरू व्यवसाय छैन। अब अहिले सिङ्गल डिजिटमा ब्याज घटिरहँदा पनि तपाईँको प्रत्येक हप्ता भने जस्तो तपाईँको राष्ट्र ब्याङ्कले पैसा तानिरहेछ फ्रिज भएर। यो हिसाब किताबले हेर्ने हो भने त भोलिका दिनमा ब्याङ्कहरूको अवस्था पनि राम्रो देखिँदैन, किनभने लगानी नहुने पैसा मात्रै जम्मा हुने भयो त ब्याज त तिर्न सक्दैन ब्याङ्कले। ब्याङ्कले त मुनाफा कमाएर पैसा ब्याज तिर्ने हो, त्यो पनि नरहने स्थिति भइसकेपछि ब्याङ्कको स्थिति पनि खराब हुन्छ। यो खुकुलोपना ल्याइरहँदाखेरि चाहिँ यसको चाहिँ व्यावसायिक वातावरण पनि आउनु पर्यो। व्यवसाय गर्ने वातावरण, व्यवसायले ऋण लिने वातावरण पनि चाहियो कि हिजोका दिनमा घर जग्गामा ठुलो लगानी थियो, आज घर जग्गा कोल्याप्स भइसकेको छ। घर जग्गामा कसैले लगानी गर्दैन, ठुलो लगानी घर जग्गामा थियो, अब त्यो पनि छैन। त्यस कारणले लगानी गर्ने एरिया पनि आइडेन्टिफाई गर्नु पर्यो। अब हेर्नुहोस्, रोड छैन, ट्रकहरूको अवस्था त्यस्तो छ होइन। म एउटा तपाईँलाई भनौँ, अहिले बिबिआइएनको हामीसँग कन्सेप्ट आइरहेछ। बिबिआइएन भनेको कस्तो हो भने चारवटा देशलाई अहिले चाहिँ हामीले अकुपाई गरेर चारवटा देशमा गाडी कुदाउने फ्री मोटर भेहिकल एग्रिमेन्ट भन्छ त्यसलाई। त्यसमा भुटान, बङ्गलादेश, इन्डिया, नेपाल यो चारवटा देशमा फ्री फ्लो अफ मुभमेन्ट भनेर हामीले कन्सेप्ट ल्यायौँ। त्यसमा इन्डियाले एग्रेसिभली यो गराउन लाग्यो र हाम्रो परराष्ट्र मन्त्रालयमा यो ट्रायल रनमा पुगेको छ। त्यो ट्रायल रन गरिरहँदाखेरि हाम्रा ट्रकर कम्पनीहरूले कम्पिटिसन गर्न सक्दैन। मैले हिजो अस्तिदेखि भन्ने गरिरहेको छु कि हाम्रा ट्रकहरूलाई सब्सिडिज दिएन भने इन्डियन ट्रकसँग कम्पिटिसन गर्न सक्दैन। सब्सिडी दिएर तपाईँको त्यस्ता किसिमका ट्रकहरू त्यो कोरिडोरमा कुद्न मात्रै पाउने गरी सब्सिडी दिनुपर्छ, अनि मात्रै ती चल्न सक्छन्। लगानी
भनेपछि यो मौद्रिक नीतिले चाहिँ सेयर बजारभन्दा अरू क्षेत्रलाई, सेयर बजार र बैङ्क बाहेक अरू क्षेत्रलाई चाहिँ त्यति हेरेन भन्ने हो।
होइन, हेरेन त भन्ने भएन, तर एरिया आइडेन्टिफाई राम्रोसँग गरिदिएन के। अब भेहिकलको लगानी भेहिकलको लोनमा थियो, भेहिकलको लोनमा पनि त्यस्तो खुकुलोपना केही पनि गरेन होइन। ब्याङ्कहरू सस्टेन हुने त भेहिकल लोन पनि हो नि त। अब अहिले ब्याङ्कमा पैसा फालाफाल छ, लिने कोही मान्छे छैन, समस्या त त्यहाँ पनि छ नि त। एरिया आइडेन्टिफाई राम्रोसँग भएन, हाइड्रोमा लगानी गर्ने पनि मान्छे छैनन् अहिले, जति हाइड्रो छ त्यति नै छ, त्योभन्दा बढेको पनि छैन। भन्नु त एरिया आइडेन्टिफाई पनि गर्नु पऱ्यो कि। म
भनेपछि राज्यले चाहिँ सबै क्षेत्रहरू चाहिँ पहिचान गरिदिएको भए सहज हुन्थ्यो, त्यो नभइसकेपछि त्यसको सम्पूर्ण रिफ्लेक्ट चाहिँ
मौद्रिक नीति आउनुभन्दा पहिले व्यावसायिक लगानी मैत्री वातावरण तयार हुनुपर्छ। मौद्रिक नीतिले मात्रै सबै कुराहरू सम्बोधन गर्दैन, व्यवसाय गर्ने वातावरण पहिला चाहिन्छ। लगानी गर्ने, लगानी हुने एरियाहरू आइडेन्टिफाई हुनुपर्छ। ठिक छ, एउटा मौद्रिक नीति पनि एउटा ठिक हो, मौद्रिक नीतिले नै सबै कुराहरू एड्रेस गर्ने हो, तर त्यसले मात्रै सबै कुरा आइडेन्टिफाई हुँदैन, त्यसले मात्रै एड्रेस चाहिँ गर्दैन। एउटा अहिले सेयर बढेको मात्रै प्यारामिटरले मौद्रिक नीति ठिक भयो भनेर भनिहाल्नु हुँदैन, किनभने यसको पनि त हामीले परीक्षणको रूपमा त एक दुई महिना अरू हेर्नुपर्छ के के हुने हो त्यो। किनभने पैसा तानेर मात्रै सरकारले पैसा मात्रै क्याप्चर, सरकारले राष्ट्र ब्याङ्कले मात्रै पैसा तानेर मात्रै त लगानी त भएन।
जस्तै अब यो सेयर बजारलाई चाहिँ नै जोडेर सेयर बजारलाई चाहिँ अनुत्पादक भन्ने खालका कुरा पनि सुनिन्छन् कहिलेकाहीँ, कहिलेकाहीँ जुवाघर पनि भनिन्छ। यहाँको दृष्टिकोणमा के लाग्छ यहाँलाई चाहिँ?
तपाईँको दृष्टिकोण र मेरो दृष्टिकोण लगभग उस्तै हो, किनभने यो दिगो व्यापार होइन, यो चाहिँ कस्तो भने आर्टिफिसियल व्यापार, कसैलाई फाइदा लिने छन् त्यसमा पनि सेयर बजारमा पनि धेरै मान्छेहरू छन्, लगानी गर्ने छन्, तर यो हाम्रो बाहिरको जस्तो रियलिस्टिक लगानी भएन कि यो चाहिँ ड्रामेटिकली बढाउने, ड्रामेटिकल फाइदा लिने बढिने, त्यसमा नेपालमा चाहिँ त्यस्तो बढी देखियो। अरूतिर हेर्नुहुन्छ भने अरूको इन्डेक्स हेर्नुहुन्छ भने यस्तो विधि ड्रास्टिकली एकैचोटि तल झर्ने एकैचोटि माथि आउने हुँदैन। त्यो कुनै पनि सेयरको बाहिरको, हामी नेपाल बाहिरको कुरा हेर्नुहुन्छ भने महिनौ लाएर एउटा इन्डेक्समा पुग्छ भने महिनौ लाएर डाउन हुन्छ। यहाँ त कस्तो भयो भने आज एकैचोटि कहाँ चाहिँ बुल भयो, एकैचोटि भोलिपल्ट जाँदा तल चाहिँ कहाँ पुगेर ग्राफ रातोमा झर्छ। त्यस्तो नहुनु पर्ने हो। त्यस कारणले सेयर मार्केट सस्टेनेबल मार्केटमा गएन।
अब जस्तै तपाईँले पनि अघि थोरै कुरा भन्नुभयो, अहिले एकल बिन्दुमा ब्याजदर छ। ब्याजदर महँगो भएको बेला व्यवसायीहरूको एउटै कुरा के थियो भनेपछि ब्याजदर कम भयो भनेपछि चाहिँ कर्जाको माग बढ्न सक्छ भन्ने थियो। तर अहिले जुन रूपमा कर्जाको ब्याजदर कम हुँदा पनि कर्जाको माग चाहिँ नहुनुको कारण चाहिँ केलाई मान्नुहुन्छ?
त्यो चाहिँ तपाईँलाई मैले अघि पनि भने, कन्ज्युमरको सङ्ख्या घटेर गयो। देशमा लगानी गर्दाखेरि कन्ज्युम गर्ने मान्छे त चाहियो नि, कन्ज्युम गर्ने एउटा एरिया त चाहियो नि। मेन एरिया जसले फेसनेबल एरिया छ, जसले सबभन्दा बढी कन्ज्युम गर्छ, त्यो चाहिँ त्यो पुरै फ्याक्टरै बाहिर छ। सम्झिनुहोस्, आज एउटा कोट लगाउने मान्छेको पनि कमी छ, जुत्ता लाउने मान्छेको कमी छ, राम्रो फेसनेबल लुगा लाएर हिँड्ने मान्छेको कमी छ। भने उत्पादकत्व कसरी बढ्छ होइन? त्यसमा लगानी कसरी हुन्छ? तपाईँ एउटा औषधि उत्पादन गर्दा औषधि बिक्दैन आज, त्यस्तो स्थिति भइसकेको छ। यो त के हो भन्दाखेरि यत्रो विधि फ्लो अफ मेन पावर बाहिर गइरहेछ, यङस्टरहरू बाहिर गइरहेछ, त्यो रोक्न सकेन भने यहाँ कुनै पनि उद्योग फस्टाउँदैन।
त्यो बाहिर जाने क्रमलाई रोक्नका लागि चाहिँ राज्यले के गर्नु पर्ला?
राज्यले के गर्नु पर्यो भन्दाखेरि राज्यमा रोजगारीको सिर्जना गर्नु पर्यो। रोजगारी नभएरै त्यो यो यत्रो विधि मेन पावर गइरहेछ। र राज्यले त के पनि गर्नुपर्छ भन्दाखेरि केही वर्ष ट्याक्स फ्री जोनहरू खोल्नु पर्यो। स्टार्टअपलाई ट्याक्स लगाउनु भएन। इन्डियामा हेर्नुहोस्, 5 वर्षसम्म त सरकारले 1 रुपियाँ ट्याक्स लिँदैन। यहाँ त खोलेको वर्षदेखि काम होस् नहोस् भोलिपल्ट ट्याक्स लाग्छ। अनि यस्तो किसिमको स्किमहरू ल्याउनु पर्यो जसले यो चाहिँ यो यस्ता किसिमको मेन पावरहरूलाई होल्ड गर्नु पर्यो। होल्ड गर्नै पर्छ, गरेन भने त्यो राज्यमा भोलि भयावह हुन्छ। यहाँ कलेजहरूको स्थिति खराब भइसक्यो, हस्पिटलमा मान्छे नहुने स्थिति भइसक्यो भने कसले लगानी, के को लागि लगानी गर्छ त? कन्ज्युमरै छैन भने लगानी मात्रै त हुँदैन। त्यस कारणले सरकारले के स्किम ल्याएर हुन्छ, यो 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 एज ग्रुपलाई होल्ड गर्नु पर्यो, नत्र भने यहाँ सबै कुनै पनि इन्डस्ट्री सस्टेनेबल हुँदैन।
हुन्छ, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अर्थ संसारलाई म एकदम धन्यवाद दिन चाहन्छु। म र मेरो संस्थाको विषयमा यहाँले धेरै कुरा राख्ने मौका दिनुभयो, यहाँहरूलाई सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।